साँघुरो सडकको कारण दुर्घटना हुने भएकाले आगामी 20 वर्षसम्म यो सडकमा यात्रा गर्नेहरूले दुर्घटनाको त्रासमै बसिरहनु पर्ने हो वा कर्णाली राजमार्गलाई मृत्यु मार्ग नै घोषणा गरी बन्द गर्नुपर्ने हो? सम्माननीय सभामुख महोदय, नेपालको इतिहासमा सबैभन्दा धेरै नागरिकको ज्यान गएको समय 10 वर्षे सशस्त्र द्वन्द्वको समय थियो। त्योभन्दा धेरै नागरिकको ज्यान सडक दुर्घटनामा गएको छ। धेरै दुर्घटना हुने सडकहरूमध्ये कर्णाली राजमार्ग एक हो। राष्ट्रिय राजमार्ग NH 58 को सुर्खेत जुम्ला खलङ्गाको दूरी 240 किलोमिटर छ। सरकारी प्राविधिकहरूका अनुसार यो सडकलाई 2 लेनको बनाउँदा मोटामोटी 20 अर्ब बजेट आवश्यक पर्छ। आगामी आर्थिक वर्षमा 1 अर्ब बजेट छुट्याइएको छ। यस हिसाबले यो सडक 2 लेनको बनाउन 20 वर्ष लाग्ने देखिन्छ। मूल रूपमा साँघुरो सडकको कारण दुर्घटना हुने भएकाले आगामी 20 वर्षसम्म यो सडकमा यात्रा गर्नेहरूले दुर्घटनाको त्रासमै बसिरहनु पर्ने हो वा कर्णाली राजमार्गलाई मृत्यु मार्ग नै घोषणा गरी बन्द गर्नुपर्ने हो? सभामुख महोदय, आगामी 3 वर्षभित्र सुर्खेत जुम्ला कर्णाली राजमार्ग 2 लेनको बनाउन रु 20 अर्ब बजेटको स्रोत सुनिश्चितता गर्न म सदन मार्फत सरकारसँग माग गर्दछु। आजसम्म कर्णाली राजमार्गमा भएका दर्जनौँ दुर्घटना मध्ये पाल्तडा बस दुर्घटना पछिल्लो हो। दुर्घटना भएको आज 7 दिन भयो। यो बीचमा 2 जना बाहेक बाँकीको अवस्था र बसको अवस्था अज्ञात नै छ। भिरमा अड्केको घाइतेलाई सरकारले समयमै उद्धार गरेको भए एकजनाको ज्यान बाँच्ने थियो। यस्ता दुर्घटनामा सरकारको लापरवाही कहिलेबाट अन्त्य हुन्छ? सरकारको प्रतिबद्धता माग गर्दछु। भौतिक पूर्वाधार मन्त्रीले सुर्खेतमा गएर पालिकाको केन्द्रसम्म 2 लेनको सडक बनाउँछु भनेर फर्किनु भएछ। डोल्पो बुद्ध गाउँपालिका छ, त्यहाँ तपाईँले 2 लेनको सडक आगामी 20 वर्षमा पनि बनाउन सक्नुहुन्न।